नमस्कार। आज 2082 वैशाख महिनाको 17 गते, अप्रेल 30 तारिक। बजार आज 8.14 अर्थात् 0.30ले घटेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2623.83मा झरेको छ। बजारको ओह्रालो यात्रा जारी नै छ भन्न सकिन्छ। केही दिनदेखि बजार लगातार झरिराखेको छ, बढ्ने एटेम्प्टहरू फेल खाइराखेका छन्। यस्तो अवस्थामा बायर र होल्डरहरूलाई केही चिन्ता थपिएको छ। वास्तवमा अब कसले जित्लान् त? बुलको भरोसा गरेर किन्ने र होल्ड गर्नेले जित्लान् कि या सेलिङ गर्नेले जित्लान्? यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै बजारको एनालिसिस गर्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो क्लास सम्बन्धी पनि इन्फर्मेसन। मेरो मे 4 तारिक अर्थात् वैशाख 21 गतेबाट नयाँ क्लास हुँदैछ बेलुका 8 बजेदेखिको। यदि यो क्लास लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्न सक्नुहुन्छ या स्क्रिन पज गरेर सबै इन्फर्मेसन यहीँ दिएको छु। पेमेन्टको लागि फी, क्युआर कोड यहीँ दिएको छु। पेमेन्ट प्रोसेसमै गएर वाट्सएप भाइबरमा स्क्रिनसट र जिमेल आइडी टिपाउन पनि सक्नुहुन्छ। यो जानकारीपछि अब म विषयवस्तुतिर प्रवेश गरेँ। 9 अर्ब 37 करोडको कारोबार भएको छ। 2 करोड 46 लाख किताको कारोबार भएको देखियो। सुरुवातमा आज बजार बढ्ने प्रयास गरेको थियो। हामीले केही दिनदेखिको गिरावटमा यदि एउटा कमन क्यारेक्टर यदि देख्न सक्छौँ भने यही क्यारेक्टर हो। यसमा टप लागेर बजार लगातार झऱ्यो। बिचमा एकचोटि रिभर्सलको प्रयास नभएको होइन भयो, तर त्यो असफल हुँदै बजार 8 अङ्कको क्षतिमा बजार टुङ्गेको छ। 107वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 136वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज तपाईँले माहौल हेर्नुहुन्छ भने आज हाइड्रो पावर सेक्टर, त्यस्तै माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स केही हरियो देखिएको छ, तर अरू सेक्टर भने सबै सेक्टर योभन्दा बाहेक रातो छ। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि त्यसपछि अदर इन्डेक्समा 1% भन्दा बढीको क्षति देखियो। टप गेनरको नाम हेर्नुहुन्छ भने एसएमजेसी, एनएमआइसी, क्रेस्ट, युइन नेपाल लघुवित्त, एसपिडिएल। टप लुजर्समा चाहिँ BEDC, corporate development bank, TRH र एलएलबिएस चाहिँ यो टप लुजर्समा परेका छन्। राधी, एनजिपिएल, एसएचपिसी, एएचपिसी, एचपिपिएल यी कम्पनीहरूमा चाहिँ ज्यादा टर्नओभर रहेको हामी देख्न सक्छौँ। 79,000 ट्रान्जेक्सन भयो, 314वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन खस्केको छ 43 खर्ब 62 अर्बमा। यो बजारको बेसिक इन्फर्मेसन पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। विशेष त बजारको यो वृद्धिलाई निम्ता गर्ने दुईटा प्याटर्नले इन्भ्यालिडको रूप लिएपछि चाहिँ बजारमा केही डिस्ट्रिब्युसन अलि स्ट्रङ भएको हामी देख्न सक्छौँ र बजारको रेसिस्टेन्सको रूपमा हामीले 2731लाई चाहिँ हेरिराखेका थियौँ र अल्टिमेटली 2800को जोनलाई चाहिँ हामीले फियरको अन्त्य भएको जोनको रूपमा हेरेका थियौँ। त्यो एरियालाई तोड्नुको त कुरै छोडिदिनु, त्यसको नजिक पनि नपुगी बजार लगातार तल झर्दा हिजो लगानीकर्ताहरूले अब बाई गर्नुपर्छ है भनेको एरियाबाट बाई नगर्दा बजार सर्ट टाइम फ्रेममा बजार डिस्ट्रिब्युसनमा गएको कुरा प्रष्ट रूपमा यहाँ देख्न सकिन्छ। आज केही भोल्युमले भने साथ दिएको छ, भोल्युम केही वृद्धि हुन सफल भएको छ। यो अब नकिने कहिले किन्ने भन्ने फिलिङ्स लगानीकर्तामा आएको देख्न सकिन्छ। केही दिनदेखि यो हायर प्राइस रिजेक्टवाला क्यान्डल पनि बनिराखेको छ। यस्तो बेलामा वृद्धिको प्रयास त भएको हो, त्यो बजार बढाउन पर्याप्त छैन भन्ने हिसाबले चाहिँ देखिन्छ है। बजारको महत्त्वपूर्ण सपोर्ट हेर्न सक्नुहुन्छ। यो चौथो बटम लागेको एरिया 2570को एरिया हो। यो लेभललाई बजारले एट्र्याक्ट गरिराखेको छ र यो सपोर्ट महत्त्वपूर्ण छ निकै। र अबको बायरहरूले अहिले हालसालै बायर गरेका, होल्डिङ गरेकाहरूको लागि यो एउटा भरोसाको बिन्दुको रूपमा रहेको छ भने सेलरको लागि चाहिँ 2728को बिन्दु नै अहिले तत्कालको लागि स्टप लसको बिन्दु रहेको छ। यो दुइटैको बिचमा चाहिँ तपाईँले आजसम्म केही डिसिजन लिनुभएको छैन भने यो बिचमा पनि केही डिसिजन लिनु पर्दैन। यो साइडवेजको बजार हो। साइडवेजको बजारमा अभियसली सर्ट टर्म ट्रेड गाह्रो हुन्छ। Short term, mid term, long term कन्फ्युजिङको ट्रेन्ड हो नि त साइडवेज भनेको। यस्तो बेलामा मेरो ट्रेडमा प्रफिट भएन, मलाई घाटा लाग्यो, त्यसमा त्यो कुनै त्यो अप्ठ्यारो मान्न पर्ने, चिन्ता गर्नुपर्ने के पनि छैन। साइडवेजमा यस्तै ट्रेड हुने हो। मैले हिजो पनि भने यहाँहरूलाई, बजारले दिएन भने तपाईँले पाउनु भएन भने त्यो स्वाभाविक हो। बजारले दिएर पनि तपाईँले पाउनु भएन भने चाहिँ त्यो अलिकति चिन्ता गर्नुपर्ने विषय हो। अब बजारले दिएकै छैन त अनि तपाईँले कहाँबाट खोज्ने त, हैन? न सेल गरेर फाइदा भइछ न बाई गरेर फाइदा भइछ। त्यही भएर तपाईँले अहिले राम्रो ट्रेड भएन भन्दैमा केही त्यस्तो अप्ठ्यारो मान्नुपर्ने स्थिति देखिँदैन। बजारको केही इन्डिकेटरहरू पनि हेरौँ। आरएसआई हेर्न सक्नुहुन्छ, नन ट्रेन्डिङ जोनमा छ, एमएसिडीको सेल सिग्नल चलिरहेछ, नेगेटिभ एरियामा छ, बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डले रेसिस्टेन्सको काम गरिराखेको छ, हैन? यो सबै हिसाबले अहिले सेलिङ गर्दाखेरि सर्ट टर्ममा केही रिवार्ड देखिएको छ र बायरहरूले चाहिँ कि त एभरेजिङको लागि पैसा ठिक पार्नुपर्ने कि त लामै समय होल्ड गर्नुपर्ने चुनौती हामी देख्न सक्छौँ। बजारमा यो सर्ट टर्मको एनालिसिस यही नै हो। बायर र सेलरको केही समयको सर्ट टर्मको भविष्य पनि यही नै हो है। अब हामीले बजारमा चाहिँ बुलिसमा छौँ हामी, बुलिस फ्ल्याग प्याटर्न चलिरहेछ, एउटा साइडवेज पछि अर्को एउटा महत्त्वपूर्ण साइडवेज चलिरहेछ। यो बुलिस प्याटर्नभित्र चाहिँ हामीले गिरावटहरूलाई एउटा आत्तिने भाग्ने भन्दा पनि खरिदको अवसरको रूपमा चाहिँ यो सपोर्ट लाइनलाई लिँदाखेरि चाहिँ उत्तम हुन्छ। लङ टर्मको पर्सपेक्टिभबाट पनि कुरा यही नै हो। तसर्थ मैले सुरुमा रेज गरेको प्रश्नको उत्तर दिन चाहन्छु कि बजारमा किन्नेले कमाउलान् कि बेच्नेले कमाउलान् भन्दा सर्ट टाइम फ्रेममा किन्नेहरूले कमाउनको लागि केही चुनौती देख्न सकिन्छ। लामो टाइम फ्रेममा चाहिँ बेच्नेको लागि त्यति राम्रो देखिँदैन। यदि बेचेर तपाईँ ढुक्क भएर बस्नुभयो भने त्यो बेचाइ कुनै पनि समय इन्भ्यालिड हुन सक्छ। यो कुरा मैले लगातार रूपमा 1-1.5 वर्षदेखि एनालिसिस गर्दै आएको छु र अहिलेसम्म त्यस्तो धेरै अस्वाभाविक यो एनालिसिसभन्दा फरक परिणाम चाहिँ आएको छैन, लगभग त्यही नै छ बजारमा, हैन। बुलिस खुम्चेको चाहिँ हो, तर बुलिस रिभर्सल भएको चाहिँ होइन। मेरो यो नेप्सेको एनालिसिसले यही भन्छ, तर सेक्टर वाइज एनालिसिस चाहिँ फरक हुनसक्छ। विभिन्न सेक्टरमा विभिन्न फरक फरक सेन्टिमेन्टहरू देख्न सकिन्छ। मैले यो कुरा हिजोको भिडियोमा प्रष्ट रूपमा व्यक्त गरेको छु। अब कुन सेक्टरलाई छाडेर कुन सेक्टर सम्हाल्दाखेरि चाहिँ यो एकदम सफ्ट खालको बुलिसमा चाहिँ फाइदा हुन सक्छ त, यो बुलको लिडर कुन हुन सक्छ, यो सामान्य बुलकै बिचमा या अलिअलि साइडवेजकै बिचमा चाहिँ राम्रो नतिजा कुनले दिन सक्छ भन्ने कुरा कसरी पत्ता लगाउने मैले हिजोको भिडियोमा पुरा एक्सप्लेन गरेको छु। सर्टकटमा म तपाईँलाई भन्छु कि तपाईँले विभिन्न सेक्टरहरू चाहिँ यहाँबाट कम्पेयर गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई लाइफ इन्सुरेन्स, हैन, अनि त्यसपछि कमर्सियल ब्याङ्क कुनमा लगानी गर्ने भन्ने डाउट छ भने अब अहिले तत्कालको लागि हामीले एक महिनादेखिको ट्रेन्ड हेर्नु उत्तम हुन्छ। एक महिनादेखिको ट्रेन्ड हेर्दाखेरि चाहिँ यी नेप्सेको लाइन त त्यो क्यान्डलको लाइन भइहाल्यो। अब लाइफ इन्सुरेन्सको तपाईँले यहाँ प्लस चिन्हबाट जे जे लिनुहुन्छ तिनीहरू चाहिँ यहाँ देखा पर्छन् र नेप्सेभन्दा कमसेकम लाइन माथि भएकोलाई लिनुभयो भने ज्यादा हुन्छ, नेप्सेभन्दा तलको लिनुभयो भने चाहिँ अलि लङ टर्म नै होल्डिङ गर्नुपर्छ, त्यसपछि राम्रो परिणाम आउँछ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। यसरी तपाईँले सेक्टर वाइज एनालिसिस गर्न सक्नुहुन्छ। मैले हिजोको भिडियोमा पनि यहाँहरूलाई यो कुरा एक्सप्लेन गरेर बताएको छु। यही हो फाइदा लिने। यसलाई अलिकति सिरियस रूपमा लिनु होला, किनकि कमाउन सकिएन, यस्तो भयो उस्तो भयो, अझ बजारमा मान्छेहरूलाई सेन्टिमेन्टल्ली हिट गर्नलाई ए फलानु हार्ट एट्याक भएर मऱ्यो रे, यस्तो भयो रे, उस्तो भयो रे, केही त्यो बजार भनेको कसैको इच्छाले चल्ने पनि होइन। बजार भनेको आफ्नो रफ्तारमा चल्छ, बजार घट्छ पनि बढ्छ पनि। तपाईँले त्यसबाट बेनिफिट लिन सक्नुभयो कि सक्नु भएन भन्ने कुरा तपाईँको हातमा छ। तर बजारको दिशा माथि कि तल भन्ने कुरा तपाईँको हातमा छैन। जे कुरा हातमा छ त्यसलाई चिन्ता गर्ने, त्यसैमा रिसर्च एन्ड एनालिसिस गर्ने, बाँकी कुरा बजारलाई छाडिदिने है। मेरो त पहिल्यैदेखिको फन्डा यही नै हो, अहिले पनि यही नै हो। हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।